खाना पाकिसक्यो? खाँदैछु म चाहिँ। यतिले।
नुन खोर्सानी, लसुन।
हेर न फोन हेरेको फोन।
मैले चाहिँ मेरो छोरालाई आज यस्तो। Hi guys, welcome back to my YouTube channel. This is me, Bidhata Rai. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु।
खाना पाकिसक्यो? खाना पाकिसक्यो? खाइहाल्ने नि, ब्याङ्क जानु छ।
अब भिडियो स्टार्ट गर्दै थिएँ, अब खाना खान जानु पर्यो। म त भर्खर उठेको, अब बेलुका ढिलो सुत्छु नि त, नानी ढिलो सुत्छ आजकल, अनि त्यही भएर भर्खरै उठेको। अब खाना खान्छु।
अन्डा करी यतिकै भिडियो बनाउनु पर्छ आज पनि। केही हुँदैन, नर्मल।
हाउडे प्रेडिक्सनहरू।
अस्ति सुरु सुरुमा चाहिँ कस्तो कस्तो लाग्थ्यो भिडियो बनाउनु चाहिँ, अहिले चाहिँ त्यस्तो लाग्दैन।
ए, त्यहाँ आइपरेको रहेछ।
अँ, केही हुँदैन बनाउनु। यसले पनि भन्दै थियो होइन, सुनिरहेको थिएँ मैले, ब्राजिलले जित्छ कि भन्दै थियो होइन त्योमा पनि। भविष्यवाणी र त्यो पैसा हाल्ने तिनीहरूको के अरे त्यो चाहिँ उनै हो।
त्यही त प्रेडिक्सन वाला 1xBet अनलाइन बेटिङ कतिलाई
हावा।
कति डुबो?
ब्राजिलले फेरि जित्छ भन्ने कति थियो, कतिको डुबो।
कहिले झुक्क्याएर नराम्रो पनि हालेको हुन्छ क्या, थोरै पैसा, धेरै खेल्दैन कि, थोरै पैसाको त धेरै आउँछ।
अँ, जितेछ हौ त्यसले, कति हाल्छ।
बाँदा जस्तो हिँड्छ। त्यो ऐना हेरेको चाहिँ ऐना जस्तो लाग्यो भन्नु त।
केटीले बनाएको।
होइन, ऐना हेरेको
ऐना हेरेर तर्सेको।
चपाउँदै खाइरहेको हुन्छ भरे।
यति ऐना हेरेर यस्तो गर्छ होइन, झनै कमेडी हेरेर आयो।
उयो जगमा चिसो छ।
ल उल्लेरै बस्नुपर्ने छ। आयो हाँसु त।
ट्रफी उचालेको ट्रफीको उयो भन्छ नि।
फुटुक्क झर्दो रहेछ। यति हाँसु।
यो बागमती प्रदेशको फेरि यो सांसदहरूको फेरि छ नेवारी भाषामा प्रश्न सोधेछ कि, अनि मन्त्रीको पालो पनि त्यहाँ तामाङ भाषामा जवाफ।
ल हो र, संसद भवनमा।
उता हो, यो प्रदेश सभाको।
ए।
प्रतिनिधि सभा। बागमती
तर माने
बागमती प्रदेशको।
ए।
हुन त अब आफ्नो भाषै बोलेको राम्रो कि, तर बुझ्नु पऱ्यो नि त सबैले।
त्यही त नि, कि उसकै मात्रै हुनु पऱ्यो।
नेवारी मात्र हुनु पऱ्यो। फेरि तामाङ कति मजाको गर्छ फेरि भाषा छ यस्तो नि, सेकेन्ड पर्दैन नि। अब यसलाई तामाङ नआउनु भने यो सेकेन्ड पर्दैन थियो त।
त्यही त नि। कमेडी भइगएको छ।
जस्तोलाई त्यस्तै भयो नि त यति भएर।
पोर्चुगलको गेम चाहिँ कति, 10 कति बज्यो भरे? 10 बजेर कति मिनट?
होइन, 12 बजे।
ल हो र।
45मा। तेरो त भोलिको डेट हो, तर राति हो क्या, आज राति गेम।
ए, म 10 बजे लागेको
12 बजे।
कसको छ फर्स्टमा?
कसको छ?
मिठो भएछ। आलु मुसिनेर गरेको होइन?
अँ, त्यो त सुरुमै पोर्चुगलको रहेछ 12:45मा, अनि भोलि बिहान 5:45मा बेल्जियम र युएसए।
12:45को गेम चाहिँ त्यस्तै हुन्छ मेरो खाले। नानी ठ्याक्क 12:45मै सुत्छ, अनि आफू पनि निद्रा लाग्छ। तर हेर्छु आज।
भोलि 9 बजेको चाहिँ हेर्न पाइन्छ।
आज दिउँसो सुत्नु।
बेलुका 9 बजे अर्जेन्टिना।
भोलि बेलुका? ए।
अर्जेन्टिना कस्तो नराम्रो नराम्रो भाषा पर्छ।
सुन्दै नसुनेको होइन, फर्स्ट वर्ल्ड कप खेलेको।
हुन त तिनीहरू पनि त्यो ठाउँमा त्यतिकै त पुगेको छैन, तर अरू हेरी त कमजोरै हो नि त। कसले लान्छ त गोल्डन बुट?
के आयो हुन्छ, जे पनि हुनसक्छ नि गेममा।
मेसी, हालेन्ड र एम्बापेको बराबर रहेछ, 7-7 गोल।
अँ, मान्छेले त खिल्ली उठाइरहेछ रोनाल्डोलाई, रोनाल्डोलाई 7 नम्बर भनिरहेछ होइन, देखिरहेको थिएँ मैले पनि। सबैको 7-7 गोल, रोनाल्डोको चाहिँ 7 नम्बर भनेर लगाइरहेको थियो। उडाउँछ मान्छे।
गाइज, म चाहिँ खाना खाइहेरेँ, अब जान लाग्यो। ब्याङ्क जाने काम छ, अनि पसल नि जाने काम छ क्या थोरै। म चाहिँ यत्तिकै यही लुगामा यही खर्रक्क लाएर हिँड्नु आँटेको, हेर्दै जानु होला। गएको हेलमेट चाहिँ छैन, अब यता चोर बाटो जानुपर्ने हुन्छ। म चाहिँ चोर बाटो जान्छु। बाटोमा नि अलिअलि भिडियो बनाउनु पर्यो भनेर जाँदैछु म चाहिँ। यस्तै एउटा हातले बनाएको मार्छ होला ट्राफिकहरूले चाहिँ फेरि। चिसो चिसो छ। ओइ, पछाडि आयो क्या हो, बचाउँछ त, साइड दिइरहेको छु त अनि। यता चाहिँ खासै हुँदैन क्या, त्यही भएर मैले नलाएको हेलमेट चाहिँ एउटै हातले मात्रै लाउन सक्ने रहेछु त अनि। यस्तो छ अनि खासै गाडीहरू हिँड्दैन नि त, यो अलिक भित्र पर्छ, अनि त्यही भएर यति नै बनाउनु पर्ला हो। यहाँबाट सिधै गएर अलिक पर चाहिँ मेन रोड आउँछ क्या, लुबुको मेन रोड। अनि त्यहाँबाट चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ। हेलमेट नलाइआएको छु, हिजो हेलमेट त भुलेँ, एउटा हातले बनाइरहेको छु। के अरे यस्तैहरूलाई अरे फाइन लाउने भनेको सुनेको थिएँ ट्राफिकले, यसो बनाइदिएको नि र पनि। यहाँ चाहिँ मेन रोड आउँछ क्या, अब चाहिँ अफ गर्नुपर्ने हुन्छ, अफ गर्नु पऱ्यो। गाइस, म चाहिँ आइसकेँ, अब म जानुपर्ने चाहिँ ऊ पर हो, यहीँ स्कुटर राखेर जान्छु। गाइस, म चाहिँ एटिएम आइसकेँ, ATM. Please hold रे, English. Fast cash. Yes. Please wait your transaction. पैसा निकालिवरी पनि गइसकेँ। अब के गरौँ गरौँ भएँ, यता मेन बाटो जाऊँ कि चोर बाटो जाऊँ कि भने उता मार्ट जानु छ क्या। मेन बाटोबाट पनि हेलमेट नलाई मान्छे त हिँडिरहेछ, हिँड्नु चाहिँ हिँड्दैन, तर चोर बाटै जाऊँ होला, फेरि बेकारमा किन 1000 रुपियाँ तिर्नु होइन। अब अर्कै बाटो जानु पऱ्यो, एकैचोटि पुगेर देखाउँछु ल। कस्तो हुँदैछ हौ। गाइस, म चाहिँ फर्किँदैछु लुबुबाट फर्किँदै हो। खासमा म ग्रोसरीमा जहिले पनि ल्याक्टोजिनहरू किन्थेँ, त्यहाँ चाहिँ मेरो मेम्बरसिप बनाएको छ क्या, त्यो भएर त्यहाँ किन्थेँ। आज पाएन, तर त्यहाँभन्दा सस्तो दियो हो मेडिकलमा। 890 भन्थ्यो सधैँ, आज त 845मा दियो। छक्कै परेँ म त। अनि कति समय पछाडि गएको, अनि यो के भन्छ, यो वर्कसपहरू पनि यहाँनिर आएको रहेछ एउटा है, नयाँ नयाँ तरकारी पसलको। उसले, त्यो आन्टीले त तपाईँको बाबु भयो कि नानी भयो अरे हौ, मलाई याद पो गरिरहेको रहेछ, अचम्मै लाग्यो मलाई त। अनि म चाहिँ घर फर्किँदैछु। मैले सामान चाहिँ यति ल्याएर टन्नै छ नि हौ मेरो सामान, यति सामान किनेर आएँ। ब्याङ्क गएर पैसा झिकेर सामान किनेर घर फर्किँदैछु। घर पुग्न पर छ हाम्रो घर चाहिँ। अनि यहाँ एकछिन रोकेर भिडियो बनाउँछु भनेर चाहिँ बनाउँदै हो म चाहिँ होइन। के भन्छ, उताबाट हेलमेट आजभोलि हेलमेट लाउनुपर्छ अरे, नत्र जरिवाना लाग्छ अरे भन्ने सुनेर अलिक गोरो स्कुटर राखेर गएको क्या। 1000 बेकारमा किन तिर्नु भनेर नि। हेलमेट फेरि मैले हिजो धोइरहेको छु के, त्यो भएर अनि यतिकै घर फर्किँदैछु। यही देखाएँ आज मैले, यिनीहरू देखाएँ। यस्तो छ हामी बस्ने वरिपरि चाहिँ, मकै पनि छ। म चाहिँ अहिले घर आइसकेँ। घर आएरै मैले लिएको सामानहरू यिनीहरू हो। यति लिएको, यति लिनु गएको, यति 1500 सकिएको, के गर्ने होइन। आयो। कस्तो गर्मी भएको छ, खाना लगाएको गर्मी भएर। यो कुकुरले पनि हेर्ने। नुहाइदिनु पर्ने थियो आज, घामै लागेन। के भयो? के भयो? भाँचिन्छ है। यसरी खुट्टा टेक्छ, खुट्टा टेक्छ त्यसरी खुट्टा। उफ, कस्तो गर्मी, गर्मी भइरहेको चाहिँ।
एकछिन सुतेर भर्खर उठेको फेरि। नानी सुत्यो अनि त्यही भएर सुतेर भर्खर उठेको। अब काँक्रा खानु आँटेको, बजारबाट ल्याएको काँक्रा। कसरी देखाउनु है, नुन खोर्सानी, लसुन, खोर्सानी पनि बजारबाटै ल्याएको अनि घरको पनि मिसाएर पिनेको। अब खाने खाएको देखाउँछु ल।
चाउमिन खानु। मिठो। कति मिठो रहेछ हौ सौजन। त्यसले भुइँमा झारिहाल्यो क्या। धान रोप्दैछ यहाँ छेउमा। भोक लागेको खाजा खाने बेला भन्दैछ। सिजनको भनेर खाइदिउँ न, गाउँमा जस्तो नुन खुर्सानी खानु।
गाइज, मैले चाहिँ मेरो छोरालाई आज यस्तो बुद्धि लगाइदिएको छु, किनभने मेरो फुच्चेले चाहिँ यसरी कोर्छ है। अस्तिको दिन यहाँ कोरेको, अहिले यहाँ कोरेछ हातले। तँलाई कुटुम कुटुम, नङ पनि कति छिटो पलेको हो। अस्तिको दिन काटेको, आजै यस्तो नङ कोर्ने भइगएछ। पन्जा लगाइदिउँ भने पनि गर्मी छ नि त, घमौरो आइरहेछ, अनि गर्मी हुन्छ होला भनेर पन्जा फुकालिदिन्छु। अनुहार कोरेर घरि आँखा यसो गर्छ। बिजोग छ हौ, बच्चाको आमा हुनु पनि गाह्रो रहेछ, कसरी हुर्काउनु भनेर नि तनाव। फुच्चे, तँलाई अनुहार कोर्छस्, अनुहार कोर्छस्, हँ? कोर्छस्, कोर्छस्? हेर न, फोन हेरेको, फोन हेरेको, फुच्चे, फुच्चे। गाइज, अहिले त रातिको 12 बज्नु आँट्यो। मलाई त यस्तो निन्द्रा लागेको छ, के गर्नु। यी बच्चोले गर्दाखेरि बस्नु परेको छ अहिलेसम्म। सुत्ने सुरै छैन, चङ्खो न चङ्खो छ सुबिहाङ राई। के गर्नु, सुबिहाङ राई चङ्खो भएपछि सुबिहाङ मम पनि यसरी बस्नुपर्ने अवस्था। ए, पहिला हामीलाई कसरी हुर्काउनु भयो होला मम्मीहरूले। एउटाले नै यस्तो बनाउँछ, मलाई त दिक्क लाउँछ, सुत्दैन। ऊ जहिले सुत्छ तहिले सुत्नुपर्ने, जहिले उठ्छ तहिले उठ्नुपर्ने। फुच्चे, सुत्नु पर्दैन? सुत्नु पर्दैन पुकुले? ए, मेरो फुच्चेको तालु। कपाल पनि छैन। उताको भाइले आन्टी भाइको कपाल काटिदिनु भएको भन्दै थियो नि तिमीलाई, बुझ्यौ? हाँस उठेर म चाहिँ 2 महिनाको बच्चाको कपाल काटिदिनु। के गर्नु? ए, उइ, फुच्चे। अब सुत्नुपर्छ, आज कोक्रोमा सुत्छ जस्तो छ, खाटमा त सुत्ने अवस्था छैन यसको, सुत्दैन यो नहल्लै आज।
खुइले बुढो मान्छे हो? पुकुले, दिउँ, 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 लु त, लु त, लु त, लु त।
हेर्नुहोस् है गाइज, यस्तो छ रातिको 12, 12:30 बजेको अवस्था मेरो है। यस्तो। अब चाहिँ सुत्छ कि, हाई गर्दै थियो भर्खरै। ए, अब चाहिँ सुत्छ होला सायद। अब फेरि बिहान बिहानभरि सुत्छ। के होला है बच्चाहरूको। फेरि अस्तितिर चाहिँ बेलुका छिट्टै सुत्यो अनि बिहान उठ्ने क्या, रातभरि सुत्थेँ म, कम्ता लामो सुत्दैन थियो, म त बिरामी पो भयो कि भन्थेँ क्या, कोट्याउँथेँ। अहिले फेरि उसको टाइम चेन्ज भइरहेछ र आधा रात सुत्छ, आधा दिउँसो सुत्छ। यस्तो बच्चाको अनेक हुँदो रहेछ हौ, के गर्नु, भोग्दै गइरहेको छु। अनुभव गर्दा थाहा गर्दैछु, थाहा हुँदो रहेछ। हाम्रो ममहरूले गाउँमा कसरी हुर्काउनु भयो होला भन्छु क्या कहिले कहिले त नि। सुत्यो है सुत्यो, मेरो छोरा सुत्यो, सुत्यो। अब चाहिँ म नि सुत्नुपर्ने हुन्छ। कोक्रोमा नलाई नसुत्ने रहेछ क्या यो, कम्ताको रहेछ त। कोक्रोमा यसरी हल्लाएको निद आयो। अब म नि सुत्छु। के कस्तो लाग्यो मेरो भिडियोहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यहीँ मेरो भिडियो चाहिँ इन्ड गर्छु। आजको भिडियो चाहिँ इन्ड पनि गरेको थिइनँ, बिहान गर्नु पऱ्यो भन्दै थिएँ। अब चाहिँ मैले आजको भिडियो भोलि मात्रै पोस्ट हुन्छ क्या। अस्तितिर चाहिँ, हिजोतिर चाहिँ हिजोको हिजै पोस्ट गर्थेँ नि त। अब चाहिँ एक दिनभरि भिडियो गर्नु पऱ्यो।
अनि बेलुका एडिट गर्नु पऱ्यो, अनि भोलिपल्ट 5 बजीतिर पोस्ट गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। आजलाई चाहिँ यति नै। Bye bye, love you all, good night everyone.